तपाईँको खुट्टालाई तपाईँको खुट्टालाई के
मेरो होइन, बुढीको बुढीको बुढीको।
होइन हौ, तपाईँको खुट्टा काट्नुपर्छ भनेको कसको?
ए, मेरो खुट्टालाई चाहिँ पहिला डाक्टरले धेरै अब त्यो नासाको बारेमा, नासा सम्बन्धी केही बताएका थियो।
अँ।
अनि नासा यस्तो एकदम त्यो पुरा पाखामा बरङ बरङ निस्किने, अनि छालाको बाहिर, अनि यस्तै गरेर त्यो कालो निलो भएर त्यो दुष्टले च्यापेको होला भनेर प्रार्थना गर्ने, यस्तो यस्तो नभएर फेरि हातमा जाने। अनि त्यहाँबाट हस्पिटलले के भन्यो, तिनचोटि दुईचोटि तिनचोटि गए जाँदा के गर्यो हातले के भन्यो, तपाईँको खुट्टा चाहिँ काट्नुपर्छ, त्यो भित्रको नासाहरू सबै बाहिर छ, तपाईँको पहिला चाहिँ यो त्यो कार्डहरू गढेको रहेछ त्यहाँभित्र चुच्रेर।
अँ।
अनि अर्को कुरा चाहिँ के भनेको छ, तपाईँको खुट्टा काट्ने कि गर्ने हो भनेर भनिरहेको थियो।
तपाईँको त्यो मलेसियाको डक्टरले खुट्टा काट्नुपर्छ भनेको?
हजुर हजुर।
अनि ए नसाहरू बाहिर निक्लेको अनि कालो हुँदै गएको थियो छालाहरू।
हजुर, चाल कालो गयो, अहिले चाहिँ सेतो छ।
प्रार्थना गरेर प्रार्थना गरेपछि एकदम ओके भएको छ नि?
अहिले त प्रार्थना गरेर ओके हुँदै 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 अहिलेसम्म पुगिरहेछ।
तपाईँलाई अस्ति प्रार्थना गर्दाखेरि त्यो खुट्टा चाहिँ अहिले पहिला जस्तो छैन नि, निको भयो नि?
पहिलाभन्दा अलि ओके भएको छ, त्यो छालाहरू सबै त्यो सेतो भइरहेछ।
ए, अनि फेरि डक्टरको पास लिएर गएको छ छैन?
धेरै धेरै। त्यो राखेको छ अलिअलि, किन पक्का त फेरि खुट्टा चिलाएर फेरि के अरे पुठामा चिलाउँछ।
अनि डक्टरले चाहिँ पहिला जाँच गर्दाखेरि काट्नुपर्छ भने अहिले चाहिँ तपाईँको चाहिँ भने राम्रो भयो।
हजुर हजुर, अलि राम्रै छ।
ए ल ल, त्यही गवाई लिनुलाई क्या
हस् हजुर, म हजुर कहाँले प्रार्थना गरायो म तल। हजुर भन्नुहोस्।
तपाईँको त्यो गवाई लिनुलाई मैले फोन गरेको क्या। यहाँ अस्ति अलिकति रहेछ कि मसँग, अस्तिको तपाईँको अलिकति रहेछ, अलिक बुझेन छ क्या। अनि तपाईँले अहिले मलेसिया हुनुहुन्छ, अनि चिन्ता नलिनु, परमेश्वर साथमा हुनुहुन्छ। त्यो देखाउनु नि डक्टरलाई के भन्छ, अब त काट्नु पर्दैन त्यो सो ए त्यस्तो कस्तो कस्तो चङ्गाइ कस्तो कस्तो चङ्गाइ दिनुहुन्छ प्रभुले, महान हुनुहुन्छ।
पर्दैन, काट्नु त। हजुर।
ल ल ल ल ल, जय मसीह ल।
आज 14 दिनको उपवासमा परमप्रभु जिउँदो हुनुहुन्छ। हेर्नुहोस् त, 15 दिनको उपवास बसेको, नखाइकन, बिहान बेलुकै नखाइकन, सिर्फ चाय र पानी, कफी। कति ठुलो परमेश्वरको योजना छ। त्यही भएर त खुट्टा काट्नुपर्छ भनेको डक्टरले काट्नु परेन। डक्टरको पास जाँदा जाँदा कस्ता कस्ता रोगी बिमारी निको हुँदैछन्। तपाईँको सामने भिडियो आउँदैछ, तपाईँ भिडियो हेर्नुहोस् अनि लाइक सेयर गर्नुहोस्। सारा जगतलाई येशूले प्रेम गर्नुहुन्छ, येशू प्रेम भएर आउनुभएको छ।
उहाँको असर नलागेको, त्यही भएर जसरी भए पनि खास गरी चाहिँ श्रीमतीको चाहिँ पेट दुख्ने चाहिँ अनि चाहिँ खुट्टा दुख्ने उसको त्यस्तो थियो। मेरो चाहिँ खुट्टा मात्रै दुखेको थियो, मेरो खुट्टा चाहिँ निको भइसक्यो। श्रीमतीको चाहिँ न यता न उता जानु परिरहेछ, त्यही भएर पेट धेरै पेट पोल्ने अनि यही के भन्छ खुट्टा पोल्ने त्यस्तो भइरहेछ भन्नुभएको छ। खुट्टा चाहिँ निको भइसक्यो, खुट्टा ओके भयो।
ए
खुट्टा चाहिँ ओके भयो।
ल ल, खुट्टा निको भयो तपाईँको खुट्टा।
अनि त्यो श्रीमतीको लागि चाहिँ प्रार्थना गरिदिनु परेको छ।
ल, तपाईँको खुट्टा काट्नुपर्छ भनेको निको भयो, कालो दाग मेटियो, धन्यवाद परमेश्वरलाई।
ल त श्रीमतीसँग कुरा गर्नुहोस् है।
ल, कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू?
हेलो,
कुन ठाउँमा
हेलो, बसन्तपुरमा।
ए, म प्रार्थना गरिदिन्छु, तपाईँ निको हुन्छ।
बसन्तपुरमा। भइसक्यो 30-35 वर्ष भइसक्यो होला विश्वास त।
30-35 वर्षको विश्वासीको अब
30-35 वर्ष भइसक्यो विश्वास।
30-35 वर्षको बिश्वाशी प्रार्थनामा खुट्टा राम्रो भयो मलेसियामा।
अब मैले ल्याएको त 18 वर्ष भइसक्यो, या 20 वर्ष, 21 वर्ष भएछ, 30-35 वर्ष भइसक्यो। तिनीहरू पहिले नै बिश्वाशी हो।
सानो।
30-35 वर्षको बिश्वाशी।
ए गुरुबा बोल्दैछ, उता बोल बोल त।
अनि खुट्टाको
म सुन्छु त। तिमीले भन्न म सुनेको छु। गुरु बाबा बोलेको।
ए उता बोल त गुरुबा।
हजुरले भन्न मैले सुनेको छु त।
गुरुबालाई भन्नुहोस्।
ल, खुट्टाको समस्या, घरमा समस्या।
हेलो गुरु बाबा।
हजुर हजुर। छोड्दे भन्दैछु, छोड। नर्कमा फ्याँकिनेछस्। पेटबाट सबै बाहिर निकाल भने।
तपाईँ हामीले बुझ्नुपर्ने यहाँ कुराहरू छ। तपाईँलाई म के भन्छु भने भिडियो हेर्नुहोस्। खुट्टा काट्नुपर्छ भनेको मलेसियामा कालो भइसकेको खुट्टाको नसाहरू बिग्रेको काट्नुपर्छ भनेको खुट्टा काट्नु परेन। 20-30 हजार सकिसकेको श्रीमतीमा अनि श्रीमती डक्टरको पास गइरहेको छुटकारा भयो। हेर्नुहोस्, पुरा भिडियो हेर्नुहोस्। तपाईँले यो भिडियो हेरेर तपाईँलाई पुरा थाहा हुन्छ परमेश्वर कति भला जिउँदो महान हुनुहुन्छ। किनकि हाम्रो प्रभु भलाइको परमेश्वर हुनुहुन्छ। परमेश्वरमा रहनुहोस्। परमेश्वर जिउँदो हुनुहुन्छ, महान हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वरले हेर्नुहोस् आज कत्रो ठुलो काम गर्नुभयो, कति ठुलो चमत्कार गर्नुभयो परमेश्वरमा। आज तपाईँले मजाले भिडियो हेर्नुहोस्। प्रफेट गंगाप्रसाद आचार्य आशेर आचार्य युट्युबमा तपाईँले भिडियो हेर्नुहोस्, सब्सक्राइब लाइक सेयर गर्नुहोस् अनि त्यहाँदेखि प्रभुमा जिउनुहोस्। आज धेरै मानिसहरू छुटकारा हुँदैछ, अन्य जातिहरू छुटकारा हुँदैछ। हरेक जातिहरूलाई प्रभुले बोलाउनुहुन्छ, प्रेम गर्नुहुन्छ। वचनले भन्छ सारा मानव जातिको लागि येशू ख्रीष्ट आउनुभयो अनि मानिसहरूलाई धेरै प्रेम गर्नुहुन्छ। परमेश्वरले मानिसहरूलाई यति धेरै प्रेम गर्नुहुन्छ। तपाईँले यो भिडियो पुरा हेर्नुहोस्, अरू भिडियो हेर्नुहोस्, पुरा भिडियो हेर्नुहोस्, किनकि तपाईँको साथ परमप्रभु व्यवस्थालाई तोड्न र उद्धार र मुक्तिको मुकुट पहिनाएर कलवरी क्रुसको रूप धारण दिन, कलवरी क्रुसको धार्मिकताको वस्त्र पहिराइदिन आउनुभएको छ। येशू जिउँदो हुनुहुन्छ। येशूमा तपाईँ विश्वासयोग्य भएर रहनुहोस्। आज 14 दिन उपास, भोलि 15 दिन उपास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, असल अभिषिक्त जनसँग जुट्नुहोस्, तपाईँको लाइफ जीवन असल हुनेछ।
यो सुन्दर सहरबाट म तपाईँलाई एउटा राम्रो आज हेर्नुहोस्, मानिसको जीवन 30-35 वर्षको बिश्वाशी भए तापनि शैतानको हातमा पऱ्यो भने कति कठोर र अबुझ बनाएर रोग बिमार र सतावट आउँछ। भिडियो चाहिँ तपाईँले सुन्नुहोस्।